शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुराध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। स्वदेशे सुमान्य विदेशे सुधन्य सदाचारवृत्ते सुभक्तो न चान्य गुरुराध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, ज्योतिष र अध्यात्मले कस्तो शक्ति दिन्छ या व्यक्तिभित्रको स्वभाव, स्वाभिमान र आत्मसम्मान र कर्मक्षेत्र र भाग्य, यी सम्पूर्ण विषयहरूलाई कसरी जान्न सकिन्छ र यी विषयहरूलाई ज्योतिषीय गुरुहरूले कसरी व्याख्या गर्नुहुन्छ या खगोलीय अवस्थामा रहेका प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव पार्ने नौवटा ग्रहहरूले कसरी प्रभाव पार्छन्, तत् ऊर्जाले कसरी प्रभाव पार्छन् व्यक्तिहरूमा, के ग्रह भनेका तपाईँ हाम्रो भित्रका ऊर्जाको प्रतिनिधित्व गर्ने हुन् कि या वास्तवमै लाखौँ किलोमिटर टाढा रहेका ग्रहहरूले व्यक्तिको शरीरमा, चेतनामा, अध्यात्ममा कसरी प्रभाव पार्छ कि तपाईँ हाम्रो शरीरभित्र रहेका विभिन्न पक्षहरू छन्, विभिन्न शक्तिहरू छन् या विभिन्न क्षेत्रहरू छन्, ती क्षेत्रहरूलाई ग्रह भनिएको हो कि के छ त यो विषयमा ज्योतिषले के भन्छ भन्ने विषय पनि यहाँहरू समक्ष हामी राख्दै आइरहेका छौँ र राख्ने पनि छौँ। र यहाँहरूका प्रत्यक्ष र परोक्ष प्रश्नहरू, जन्ममितिहरू पनि हामी लिनेछौँ यो विषयमा। यदि हामीसँग भर्खरै जोडिँदै हुनुहुन्छ या कान्तिपुर टेलिभिजन भर्खरै हेर्न बस्नु भएको छ, अन गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले आफ्ना जन्ममितिका आधारमा कर्म र भाग्यको सन्तुलन मिलेको छ कि छैन भन्ने विषयलाई थाहा पाउन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसका साथै इमेलको माध्यमबाट पनि आफ्ना जन्ममितिहरू प्रश्नका साथ हामीलाई पठाउन सक्नुहुन्छ। र जन्ममिति पठाउँदा दर्शकवृन्द के कुरा विचार गर्नुहोला भने जन्ममिति एडीमा पठाए पनि हुन्छ, भिएसमा पठाए पनि हुन्छ। जन्मस्थान र बजे आवश्यक छ। संसारको जुनै कुनामा जन्म भएको भए तापनि जन्मस्थान, जन्मदेश, स्थान र स्थानीय समयअनुसारको समय र आफ्ना प्रश्नहरू भविष्य.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र यति मात्र नभएर दर्शकवृन्द विभिन्न माध्यमबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ, मोबाइल एपको माध्यमबाट, त्यसका साथै प्रत्यक्ष रूपमा हामीसँग जोडिन पनि सक्नुहुन्छ र विभिन्न माध्यमबाट कान्तिपुर टेलिभिजनका ज्ञानवर्धक र सूचनामूलक कार्यक्रम हेरी आफ्नो सूचनाको स्तर र आफ्नो ज्ञानको स्तरलाई बढाउन सक्नुहुन्छ। र दर्शकवृन्द, सुरु गरौँ कार्यक्रम आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 23 गते शुक्रबार, चन्द्रमाका आधारमा ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि, हस्त नक्षत्र, व्यतिपात योग, वाणिज्यकरण दिवा 4:26:50 सम्म, तत्पश्चात भद्राकरण प्रारम्भ हुँदैछ। चन्द्रमा कन्या राशिमा छन् भने सूर्योदय प्रातः 5:09:38 भइसकेको छ भने सूर्यास्त साँझ 6:55:55 हुँदैछ, 6 जुन 2025। र आज एउटा दुविधा पर्न सक्छ है दर्शकवृन्द यहाँहरू समक्ष। एकादशी भनियो, यो निर्जला एकादशी र एकादशी यो समय आजको लागि भए तापनि तुलसीको दल राख्ने दिन भोलि परेको छ, त्यसले गर्दा नझुक्किनुहोला। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। ग्रह गोचर के वास्तवमै ग्रह गोचर भनेको खगोलीय अवस्थामा देखिने ती ग्रह पिण्डहरू मात्र हुन् त कि तपाई हाम्रो शरीरभित्र रहेका विभिन्न ऊर्जा केन्द्रहरू, विभिन्न क्षमताहरू र ज्ञानको अवस्था पनि हो? यसमा दुविधा नपरोस् भन्नका लागि के हो त सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु के हुन् त तपाई हामीभित्रका या तपाई हामीमा भएका क्षमताहरूमध्ये के के हुन् त, कुन कुनको प्रतिनिधित्व गर्दछन्, केलाई भनिन्छ त सूर्य? सूर्य केलाई भनियो? एउटा त आत्मा नै हो, तपाई हाम्रो शरीरको ऊर्जाको केन्द्र हो सूर्य, त्यसलाई सूर्यको नाम दिएको छ। आत्मा हो, हामीभित्रको अहंकार पनि हो सूर्य, नेतृत्व क्षमता पनि हो सूर्य, र यी प्रत्येक व्यक्तिमा हुन्छ, यी गुणहरू हुन्छन्, यी गुणलाई सूर्य भनिन्छ। केवल खगोलीय अवस्थामा जो तपाई हामीलाई प्रकाश दिन्छन् ती मात्र सूर्य होइनन्, तपाई हामीभित्रका आत्मा र केही अहंकारको भाव र नेतृत्वको स्वभाव पनि सूर्य हो, जसले नेतृत्व सम्बन्धी स्वभाव बढाउन मद्दत गर्छ, त्यसलाई भनिन्छ सूर्य। त्यस्तै गरेर चन्द्रमा भनेको के हो त? तपाई हाम्रो मनोवृत्ति हो, मनको अवस्था हो, भावना हो, संवेदनशीलता नै चन्द्रमा हो। नौवटा ग्रह अन्तर्गतको हामीभित्र रहेका स्वभाव र गुणहरू नै यी नौवटा ग्रहहरू हुन्। त्यस्तै गरेर मङ्गल के हो त? तपाई हाम्रो शरीरमा रहेको ऊर्जा हो, क्रोध पनि हो मङ्गल, र त्यस्तै गरेर साहस पनि मङ्गल हो, जुझारुपन पनि मङ्गल हो। तपाई हाम्रो चेतनाको अवस्था हो बुध, सोच्ने शक्ति हो, स्मरण शक्ति हो, बुद्धिमत्ता नै बुध हो, बुद्धिको प्रतीक नै बुध हो। गुरु तपाई हाम्रो ज्ञानको अवस्था हो, तपाई हाम्रो शरीरमा रहेको, तपाई हामीमा रहेको ज्ञानको अवस्था गुरु हो। धर्मप्रतिको संवेदनशीलता गुरु हो, बृहस्पति हो। र तपाई हामीमा रहेको नैतिकता नै गुरु हो। तपाई हामीमा रहेको ज्ञानको अवस्था गुरु हो, चेतनाको अवस्था गुरु हो, र मानव धर्मको चेतनाको अवस्था पनि गुरु हो, नीतिको अवस्था पनि गुरु हो। नीति पालन गराउँछ यो ग्रहले, नीति निर्माण गराउँछ यो ग्रहले, त्यसैलाई भनिन्छ बृहस्पति। केवल खगोलीय अवस्थाको बृहस्पति मात्र बृहस्पति नभएर त्यसको प्रतीकात्मक रूप भनेको तपाई हाम्रा ज्ञान, धर्म र नीति हुन्। शुक्र भनेको तपाई हामीमा रहेको प्रेम भाव हो, सौन्दर्यता पनि हो, र आकर्षक जुन आकर्षण भाव छ त्यो पनि शुक्र हो, र भौतिक सुख सुविधा पनि शुक्र हो। तपाई हामी भित्रको प्रेम, सौन्दर्य र आकर्षणबाट जुन भौतिक वाद तपाई हाम्रो चेतनामा उब्जिन्छ, जन्मिन्छ, त्यही नै शुक्र हो। शनि भनेको तपाई हामीमा रहेको धैर्यता हो। तपाई हामीमा रहेको धैर्यता, तपाई हामीमा रहेको अनुशासन र तपाई हामीले गर्ने कर्म हो, र त्यसैबाट उत्पन्न हुने सकारात्मक र नकारात्मक फल निर्धारण गर्ने, फल अनुसारको दण्ड दिने दण्डाधीश पनि हो शनि। गुरुले निर्माण गरेका नीतिहरूको पालना व्यक्तिले गर्छ कि गर्दैन, उसको चेतना शक्तिले गर्छ कि गर्दैन, गरेन भने कुन प्रकारको दण्ड पाउनुपर्छ, कस्तो गल्ती गरेको छ, कुन प्रकारले अनुशासनबाट हीन भएको छ र कस्तो सजाय दिने भनेर सजायको निर्धारण गर्ने ज्ञान नै शनि हो। केवल दुःख, कष्ट र सङ्घर्षको प्रतीकात्मक रूप मात्र शनि होइन। शनि तपाई हाम्रो धैर्यता, तपाई हामीमा रहेको अनुशासन र तपाई हामीले पालना गर्ने नियम जुन छन्, सामूहिक रूपमा निर्माण गरिएका नियमहरू छन्, कानुनहरू छन्, ती कानुन र ती नियमहरू या धर्मशास्त्रले बताएका नियमहरूको पालना गर्छ कि गर्दैन भनेर न्यायाधीशको काम गर्ने गर्छ शनि ग्रहले। त्यो पालनाको अवस्था के छ त भनेर नै शनिको अवस्थाका आधारमा थाहा पाउन सकिन्छ। शनिले त्यो सङ्केत गर्छ। यदि त्रिक स्थानमा बसेर हेरिरहेको छ भने, त्रिक स्थानमा बसेर 6, 8, 12 स्थानमा बसेर शनि ग्रहले आफ्नो प्रभाव जमाइरहेको छ भने या शनिकै दशा चलेको छ भने तपाईले गर्नुभएको या तपाई हामीले गरेका कर्मको फल तत्काल दिने गर्छ शनिले। त्यही हो शनि ग्रह, धैर्यता, अनुशासन र कर्मफल नै हो शनि। राहु र केतु के हुन् त? यी खगोलीय अवस्थामा र ज्योतिष शास्त्रले यी ग्रहलाई, यी दुई ग्रहलाई छाया ग्रहका रूपमा व्याख्या गरेको छ र यी छाया ग्रह नै हुन्। छाया कस्तो अवस्थामा तपाई हामीले सूर्यग्रहण चन्द्रग्रहण लाग्दाखेरि देखिएको जुन ती ग्रहहरूमा देखिने जुन कालो भाग छ, छाया छ, त्यसलाई भनिन्छ राहु र केतु। ती ग्रहले अतीत र भविष्यको रहस्यलाई बोकिदिन्छन्। हाम्रो जीवनमा रहेका, हाम्रा जीवनमा भएका अतीतका र भविष्यमा आइपर्ने विभिन्न हामीलाई ज्ञान नहुन सक्ने, हामीले तत्क्षेत्रमा हाम्रो चेतनाले काम नगरेको हुन सक्छ, ती रहस्य र ती गुणहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन् यी दुई ग्रहले। र त्यसैलाई भनिन्छ तपाई हाम्रो जीवनको रहस्यलाई नै भनिन्छ राहु र केतु। वास्तवमा जीवनको रहस्य के हो त? उद्देश्य के हो त? उद्देश्यभित्र रहस्य लुकेको छ र रहस्य के हो, उद्देश्यको रहस्य के हो, यिनलाई नै भनिन्छ राहु र केतु। तर यिनै रहस्यबाट नै प्रेरणा जागृत गराउँछन् यी दुई ग्रहले। र दर्शकवृन्द, प्रसङ्गलाई म जोड्दै जानेछु। के हो त अध्यात्म हो? अध्यात्ममा यसले यी ग्रहहरूले कसरी प्रभाव पार्छन् र आध्यात्मिक प्रभाव कसरी पार्छन् र आध्यात्मिक कर्मबाट हाम्रो कर्म क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ र शारीरिक, मानसिक र खगोलीय प्राकृतिक ऊर्जाहरूलाई सन्तुलनमा राखेर जीवनलाई उत्साहित कसरी बनाउन सकिन्छ भन्ने विषय नै हो ज्योतिषशास्त्रको मूल विषय। र यी विषयहरूलाई म जोड्दै जानेछु। मलाई प्राप्त भएका जन्ममितिहरू पनि लिनुपर्नेछ र जन्ममितिलाई मैले जोड्न चाहेँ। मलाई इमेलको माध्यमबाट प्राप्त भएको जन्ममिति महेन्द्र काफ्लेजीको जन्ममिति प्राप्त भएको छ। ताप्लेजुङबाट उहाँले आफ्ना जन्ममिति प्रेषित गर्नुभएको छ। 2040 साल फागुन महिनाको 22 गते साँझ 5:42, जन्मस्थान ताप्लेजुङ। र उहाँले तीनटा प्रश्न राख्नु भएको छ। त्यो के भने वैदेशिक क्षेत्र, व्यवसायिक क्षेत्र र ग्रह गोचरको अवस्था, त्यसका साथै भविष्यमा मेरो आर्थिक अवस्था र पारिवारिक अवस्था कस्तो रहन सक्छ, गुरु ग्रहले के भनिरहेका छन् बताइदिनु होला भनेर उहाँले आफ्नो प्रश्न राख्नु भएको छ। र महेन्द्र काफ्लेजी यहाँलाई धन्यवाद भन्दै यहाँको प्रश्नतर्फ लाग्न चाहे। यहाँले दिनुभएको जन्मिति अनुसार यहाँको राशि आउँछ मीन राशि, रेवती नक्षत्रको द्वितीय चरण 2 अक्षरबाट नाम भने लग्न आउँछ सिंह लग्न, लग्नेश सूर्य सप्तम भावमा गएर बुधादित्य योग बनाएर बसेको छ। यो ग्रह जुन साहसी ग्रह छ, जुन आत्माको अवस्था छ, यहाँको जुन बुद्धिमत्ता छ, यी दुई ग्रहले प्रतिनिधित्व गरिरहेका छन्। लग्न सप्तममा गएर बसेको छ, जसले के को सङ्केत गरिरहेका छन् भने यो लग्न र समग्र ग्रह गोचरको अवस्थाका बारेबाट मैले सुरु गर्न खोजेको हो र दशा यहाँलाई म जोड्छु अहिले पछाडि। र यो ग्रहले के सङ्केत गरिरहेका छन् यी दुई ग्रहले बुधादित्य योगका साथ भने यहाँभित्र त्यो साहस, त्यो धैर्यता र त्यो नेतृत्व क्षमता भएको व्यक्ति हुनुहुन्छ भन्ने सङ्केत गरिरहेका छन् यी दुई ग्रहले। त्यस्तै गरेर तृतीय भावमा उच्चको शनि, पञ्चम भावमा बृहस्पति बृहस्पति ज्ञानको अवस्था, त्रिकोणको अवस्था, लक्ष्मीको अवस्था देखाइरहेको छ। यो बृहस्पति ग्रहले अत्यन्त सकारात्मक ग्रह छ। र अब जाउँ मनको अवस्थामा। मन भनेको चन्द्रमा, चन्द्रमा बाह्रौँमा गएर मित्रको घरमा बसेको छ। यो भनेको मनको अवस्थालाई अलि बढी चञ्चल बनाउँछ, स्थिर हुन दिँदैन।
कार्यगत दुविधा बढाउँछ। एउटा काम गर्दै हुनुहुन्छ या कृषि क्षेत्रलाई कर्मक्षेत्र बनाउनु भएको छ, कृषि कर्मलाई कर्मक्षेत्र बनाउनु भएको छ या व्यापारलाई कर्मक्षेत्र बनाउनु भएको छ भने कस्तो सोचाइ आउँछ भने योबाट त अलि सन्तुष्टि भएन, भए जस्तो भने जतिको आय आम्दानी गर्न सकिएन र यो आय आम्दानी, यसको आय आम्दानी बढाउनका लागि अर्को व्यवसाय थाल्नुपर्ने भयो भन्ने खालको सोचाइ आउँछ, अस्थिर बनाउँछ मनलाई यो ग्रहले, चन्द्रमाले। पूर्णिमाको व्रत आवश्यक देखिन्छ। यदि चन्द्रमा कमजोर छ भने, तपाईँ हाम्रो जन्मकुण्डलीमा चन्द्रमा कमजोर अवस्थामा छ भने के बुझ्नुहोस् भने मनको अवस्था कमजोर छ, चाँडै भावुक बनाउँछ, चाँडै भावुक बन्नुहुन्छ र भावनामा अलिक बढी निर्णय गर्ने स्वभाव छ। साहस, आँट, हिम्मत त छ, तर मनको अवस्था कमजोर भइदियो भने त्यो साहस, त्यो आँट, त्यो हिम्मत, त्यो ज्ञानले तपाईलाई जति सफलता दिलाउनु पर्ने हो मनका कारणले त्यो सफलता प्राप्त गर्न सकिँदैन भन्छ यो चन्द्रमा कमजोर भयो भने, मन कमजोर भयो भने। र त्यसर्थ पूर्णिमाको व्रत बस्नुपर्छ, किनभने मन चन्द्रमा नै मन हो र मनलाई दह्रो बनाउनका लागि चन्द्रमाको जप, ध्यान, पूजन, व्रत आवश्यक पर्छ। र अब दशामा जाउँ। दशाले के भन्छ या के भनिरहेका छन् भने तत्काल चलिरहेको दशाले यहाँको जुन दशा देखिएको छ सूर्यको अन्तरमा बुध अत्यन्त शुभकारक दशा, त्यस्तै गरेर प्रत्यन्तरमा 29 गतेसम्म, जेठ महिनाको 29 गतेसम्म चन्द्रमाको दशा, तत्पश्चात मङ्गलको दशा। समय अनुकूल छ। व्यापार, व्यवसाय, वैदेशिक यात्रा का लागि अत्यन्त राम्रो समय सुरु भएको छ। यो समयलाई आर्थिक उन्नतिका लागि, पारिवारिक उन्नतिका लागि, पारिवारिक सुख शान्ति प्राप्तिका लागि प्रयोग गर्नुहोला र आवश्यकता अनुसार यहाँले सत्कर्मका लागि यो समयलाई प्रयोग गर्नुहोला। र यदाकदा यहाँले गर्नुभएका कार्यहरूप्रति नकारात्मक टीका टिप्पणी हुन सक्छन्। उल्काले त्यो देखाउँछ, उल्काले त्यो नकारात्मक आलोचना बढाउन सक्छ। ती कुरामा ध्यान नदिनुहोला, आफ्नो कर्मलाई निरन्तर अगाडि बढाउनुहोला र उल्का र चन्द्रमाको जप गर्ने स्वयंले ओम ह्रीम उल्के मम रोगम नाशाय ज्रीम भए नम स्वाहा उल्काको र चन्द्रमाको ओम सोम सोमाय नम स्वाहा सटिक मन्त्र छ। उदाउँदो चन्द्रमाको दर्शन गर्ने र चन्द्र स्तोत्र श्रवण गर्ने, पाठ गर्ने या जुन मन्त्र बताएको छु त्यो मन्त्र जप गर्नुहोला। मनको अवस्था दरिलो बन्दै जानेछ। र वैदेशिक क्षेत्रलाई पनि यहाँले अहिलेको समय लिन सक्नुहुन्छ र आर्थिक उन्नतिका लागि पनि समय अत्यन्त अनुकूल छ। र यो समय भनेको यहाँका लागि जग्गा, जमिन, भूमि प्राप्तिको समय पनि हो। तत्क्षेत्रबाट आर्थिक उन्नति गर्न सकिन्छ। मङ्गलले त्यो भन्छ भने वाणिज्य व्यापार या सेयर बजार या ब्याङ्किङ कारोबारबाट पनि आर्थिक उन्नति गर्न सक्नुहुन्छ। परिवारको साथ सहयोग छ, सन्तानले अत्यन्त साथ दिइरहेका छन्। यहाँको हरेक विचारलाई आत्मसात गरी सन्तानले तत्क्षेत्रलाई अगाडि बढाउनेछन्। भविष्यमा पनि यहाँका सपनाहरू, अधुरा रहेका सपनाहरू सन्तानको माध्यमबाट यहाँले ती सपनाहरू पुरा गर्न सक्नुहुनेछ। पञ्चम भावले त्यो सङ्केत गरिरहेको छ। र व्यापारको क्षेत्रलाई अगाडि बढाउने हो भने भूमिसँग सम्बन्धित व्यापार भयो या शिक्षा या ब्याङ्किङ कारोबार र सेयरसँग सम्बन्धित कारोबार गर्नुहोस्, जसले आर्थिक उन्नतिमा मद्दत पुर्याउनेछ। हस्त, धन्यवाद यहाँलाई कार्यक्रममा आफ्ना प्रश्नहरू पठाउनु भएकोमा। र त्यस्तै गरेर दर्शकवृन्द, हाम्रो महेन्द्र काफ्लेजी जोडिनु भएको थियो ताप्लेजुङबाट, उहाँको प्रश्न प्राप्त भएको हो र उहाँको प्रश्न लिने क्रमलाई जोड्दै गर्दा र मलाई अन्य प्रश्नहरू प्राप्त भइरहेका छन्। ती प्रश्नहरू प्राप्त भएका प्रश्नहरू यहाँहरू समक्ष जस्ताको तस्तै राख्नेछु र राख्दै जाने क्रमलाई पनि जोड्नेछु। हरिकृष्णजीले मलाई आफ्नो जन्मतिथि पठाउनु भएको छ भोजपुरबाट। भन्नुहुन्छ 2051 साल आश्विन महिनाको 28 गते 10 बजेर 46 AM भनेर पठाउनु भएको छ र उहाँका प्रश्नहरू पनि यस्तै छन्। वैदेशिक रोजगार, आर्थिक अवस्था, विवाह लगायतका प्रश्नहरू छन् या गृहस्थ जीवनका प्रश्नहरू छन्। यी प्रश्नहरूलाई समेट्ने छु र यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मकर राशि, धनिष्ठा नक्षत्र प्रथम चरण, गा अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल भाग्यस्थानमा छ तर नीच भएर बसेको छ। नीच हुनु भनेको के हो भन्नुहुन्छ भने दर्शकवृन्द दुविधा हुन सक्छ। शत्रुगृही नीच ग्रह नीच भयो भने त्यसको जुन सकारात्मक ऊर्जा छ त्यो ऊर्जा कम हुन्छ। जस्तो मङ्गल भनेको तपाईँ हामीभित्र रहेको साहस हो, क्रोध हो र सकारात्मक ऊर्जा हो। कतिको एक्टिभ छन् त व्यक्ति भन्नका लागि पनि यो ग्रहले महत्त्वपूर्ण सङ्केत गरेको हुन्छ र तत्क्षेत्रहरू मङ्गलका क्षेत्रहरूमा केही कमी हुन्छ भन्ने सङ्केत हो यो। र मङ्गल साहस कम हुन्छ, अलि आत्मबल कमजोर भएको हो कि भने जस्तो महसुस हुन्छ। मङ्गल कमजोर हुनु भनेको मङ्गलले त्यो साहस, त्यो ऊर्जा, त्यो सकारात्मक भावलाई जति बढाउनु पर्ने हो त्यो बढाउन सक्दैन। यो मङ्गलको कमजोरी हो। तसर्थ यहाँले लग्नको आधारमा देखेको कमजोरी लग्नेशलाई सक्रिय बनाउन र तत्स्वभावलाई, तद्गुणलाई सक्रिय बनाउनका लागि गणेशजीको दर्शन गर्ने, ओम गम गणपतये नमः भन्ने मन्त्र जप गर्ने या वेदका मन्त्रहरू श्रवण गर्ने या मङ्गलबार व्रत बस्ने, गणेशजीको दर्शन गर्ने या रत्न धारणको माध्यमबाट पनि तद्ग्रहको सकारात्मक ऊर्जा बढाउन सकिन्छ। र मङ्गलको रत्न हो मुगा। मुगा दायाँ हातको साइली औँलामा तपाईको शरीरको तौल अनुसार लगाउनुहोला है। यो तौल शरीर र रत्नको तौल मिलेन भने यसले जति सकारात्मक प्रभाव पार्नुपर्ने हो त्यति पार्दैन भन्ने विश्वास छ। तसर्थ मुगा धारण गरेर पनि यो मङ्गलको सकारात्मक ऊर्जालाई बढाउन सकिन्छ। र अर्को कुरा रह्यो वैदेशिक प्रश्न। विदेश अत्यन्त शुभ रहन्छ। यहाँले स्थान परिवर्तन गरे पश्चात मात्र आर्थिक उन्नति, पारिवारिक उन्नति गर्न सक्नुहुन्छ। किनभने बाह्रौं भाव वैदेशिक यात्राको हो भने द्वितीय भाव धनको स्थान हो र स्थान परिवर्तन पश्चात मात्र आर्थिक उन्नति हुन्छ। र जीवनमा यस्तो समय पनि आउने सङ्केत गरेको छ द्वादश भावले, जुन गुरु चाण्डाल योगले, यो गुरु चाण्डाल योगले भनेको प्रशासनिक र कानुनी जटिलताको सामना पनि गराउँछ। तर जब बृहस्पति र राहुको दशामा यो बढी सक्रिय बन्छ, त्यस्ता समस्याहरू बढी आउने सम्भावना तत्समयमा हुन्छ भने स्वास्थ्यमा खर्च पनि त्यही समयमा बढाउँछ। र अहिले चलिरहेको दशामा जानुपर्दा बृहस्पतिको मूल दशा चलिरहेको छ भने अन्तरमा माघको 25 गतेसम्म बुधको दशा र त्यस्तै गरेर प्रत्यन्तरमा यो 28 गतेसम्म राहुको दशा छ। यो समय तपाईका लागि अलिकति जटिल समय रहेछ र यो 28 गते पश्चात क्रमिक कम भएर जानेछ र कम भएर जाँदै गर्दा यी समस्याबाट छुटकारा प्राप्त गर्नका लागि अघि भनेका कर्महरू गर्नुहोस् र ती कर्मका साथसाथै देवीको आराधना गर्नुहोस्, छिन्नमस्ताको आराधना गर्नुहोस्, पाथिभरा माताको दर्शन गर्नुहोस्, दन्तकाली माताको दर्शन गर्नुहोस्, किनकि यहाँ तत्क्षेत्रमै हुनुभएकोले ती दिव्य धामहरूको, ती दैविक धामहरूको दर्शन गर्नाले या भ्रमण गर्नाले पनि यी शक्तिहरू, यी सकारात्मक तद्ग्रहबाट जुन आइपर्ने सम्भावित समस्या र घटनाहरू छन् तीबाट छुटकारा प्राप्त गर्न साहस मिल्नेछ। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्रले पनि त्यो साहस जगाउनेछ, त्यो ऊर्जा जगाउनेछ, त्यो नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्नेछ। यति काम गरिदिनु होला यहाँले, यी समस्या, यी चुनौतीबाट छुटकारा प्राप्त हुन्छ। वैदेशिक यात्रा पनि सफल हुन्छ, आय आम्दानीका क्षेत्रहरू बढ्छन्। अहिले भनेका झुटा आरोपहरू लाग्ने समय छ र बोल्दा आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला, आफन्त टाढिने सक्छन् यो समयमा। प्रत्यन्तरमा जुन राहु र गुरु चाण्डाल योग बनाउने दुई ग्रहकै दशा चलिरहेको हुनाले यी दशा शान्त गर्नका लागि पनि यहाँले अलिकति कार्य गर्नुहोला।
र कार्य गर्दै गर्दा अब रत्न धारण यहाँलाई जुन भाग्य स्थानमा रहेको कमजोर ग्रहको लग्नेशको आधारमा जुन कमजोर ग्रह छ त्यसलाई सदैव एक्टिभ गराइराख्नका लागि, त्यसबाट प्राप्त हुने सकारात्मक ऊर्जालाई बढाउनका लागि रत्न धारण गर्नुहोस् र त्यसको साथमा दशमुखी रुद्राक्ष लगाउँदा पनि हुन्छ है, त्यसले पनि यहाँलाई सकारात्मक भाव बढाउन मद्दत गर्छ। आय आम्दानी बढेर जानेछ। उच्चको बुध ग्रह एकादश भावमा, यो एकादश भाव भनेको तपाईँ हामीले जीवनभर गरेका कर्महरूबाट प्राप्त भएका जुन चल अचल सम्पत्तिहरू छन् त्यसको सञ्चित स्थान हो यो। र द्वादश भाव भनेको त्यो सञ्चित भावलाई कस्ता कर्महरूमा खर्च गरिन्छ त, या कुन क्षेत्रमा खर्च बढी हुन सक्छन् भनेर यसले देखाउँछ र यसले सङ्केत गर्छ। र अर्को कुरा, यो ग्रहले तपाईँको ज्ञानलाई पनि हेरिरहेको छ र यी ज्ञान तपाईँ जहिले पनि सकारात्मक र सत्कर्ममा मात्र खर्च गर्न रुचाउने व्यक्ति हो, यो बुधले त्यो देखाउँछ। र अन्य भाव या भाव अन्तर्गत जति अवस्था भए तापनि यो क्षेत्रलाई केही प्रतिनिधित्व गर्दछ। बुध ग्रहले ज्ञानको अवस्थालाई, बुद्धि र चेतना र निर्णायक क्षमताको अवस्थालाई यसले प्रतिनिधित्व गर्दछ। र सकारात्मक अवस्था छ 28 गते पछाडिको समय, यही जेठ महिनाको 28 गते पछाडि केही परिवर्तनहरू हुने देखिन्छ। हस्त यहाँलाई धन्यवाद। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा, र दर्शकबिन हामी जोड्नेछौँ यहाँहरूलाई, यहाँहरूका प्रत्यक्ष र परोक्ष प्रश्नहरूलाई हामी जोड्नेछौँ। र कार्यक्रम भविष्य दर्पणको बसाइमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात हामी यहाँहरूका विषय, यहाँहरूका प्रश्नहरू, यहाँहरूका जन्ममितिहरू, प्रत्यक्ष र परोक्ष प्रश्नहरूलाई लिनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन। कार्यक्रम भविष्य दर्पणमा यहाँहरूकै प्रश्नहरूलाई लिइरहेको छु र प्रश्नहरू लिने क्रमलाई जोड्न चाहन्छु। र मलाई प्राप्त भएको जन्ममिति गम्भीर बहादुरजीको प्राप्त भएको छ र उहाँले पठाउनु भएको जन्ममिति छ 2051 साल माघ महिनाको 29 गते 5:30 AM Bara जिल्ला जन्मस्थान भन्नुभएको छ। र उहाँले ग्रह गोचरको बारेमा जान्न चाहनु भएको छ र ग्रह गोचरको बारेमा म यहाँलाई लिनेछु। र ग्रह गोचरको बारेमा लिँदै गर्दा के छ त दशा अवस्था के छ यहाँको जन्ममितिको आधारमा यहाँलाई जानकारी गराउनेछु भने के छ त सम्भावित चुनौतीहरू के छन् र सफलताका अवस्थाहरू के छन् भन्ने विषयलाई पनि यहाँ समक्ष राख्नेछु। र यहाँले दिनुभएको जन्ममिति 2051 साल माघ महिनाको 29 गते 5:30 AM भन्नुभएको छ। जसअनुसार राशि आउँछ मिथुन राशि, आराधना नक्षत्र, चतुर्थ चरण, 6 अक्षरबाट नाम भने लग्न मकर, लग्नेश शनि धनभावमा, विदेश योग अत्यन्त राम्रो, धनको अवस्था पनि स्वगृही शनिले सत्कर्मबाट, मेहनत र परिश्रमबाट पसिना बगाएर आएको जुन आय आम्दानी भएका छन्, जुन सम्पत्ति प्राप्त गर्नुहुन्छ, धन सम्पत्ति, चल अचल सम्पत्तिहरू, ती मात्र तपाईँको आफ्नो हो। यदि त्योभन्दा इतर जुन नियम छ या शास्त्रले बताएका नियमहरू छन् तत्भन्दा बाहिर नजानुहोला। शनिले सदैव तपाईँले पालना गर्ने नियम कानुनलाई नै हेरिरहेको हुन्छ। धनभाव अत्यन्त राम्रो छ र लग्नमा भएको शुभकारक योगले पनि तपाईभित्रको साहस, तपाईभित्रको परिश्रम, तपाईभित्र रहेको निर्णायक क्षमताको यसले सङ्केत गरिरहेको छ, भरपूर छ। तर के छ भने सप्तम भावमा नीच भएर मङ्गल ग्रह बसेको छ। यो मङ्गलले माङ्गलिक योग बनाएको छ। माङ्गलिक योग बनाउँदै गर्दा यसले के भन्छ भने तपाईलाई कहिलेकाहीँ तपाईलाई नैतिक सङ्कटहरूको सामना गर्नुपर्ने हुन सक्छ भन्छ यो ग्रहले, मङ्गल भनेको। र अर्को कुरा तपाईसँग भन्नुपर्ने हुन्छ, विपरीत साथीहरूको सम्बन्धबाट या सम्पर्कमा विशेष सचेत रहनुहोस्। कस्तो भने विपरीत साथीहरू धेरै नबनाउनुहोस्, यहाँलाई त्यो सङ्कट आइपर्न सक्छ, तत्क्षेत्रबाट जटिलताहरू थपिन सक्छन् है। यो यहाँलाई सम्भावित समस्याहरूका बारेमा राखेको जो मङ्गलले बनाउँछ, यो माङ्गलिक त बनाएकै छ। माङ्गलिक बनाउँदै गर्दा जो यहाँलाई यो ग्रहले पार्न सक्ने सम्भावित समस्या या यहाँको जीवनमा आइपर्न सक्ने सम्भावित समस्याहरूको सङ्केत हो यो मङ्गल ग्रह। र अर्को कुरा, दशामा जाँदै गर्दा शनि मूल दशा, अन्तरमा यहाँलाई चन्द्रमाको दशा चलिरहेको छ, मन अस्थिर छ, चञ्चल छ, कार्यगत दुविधा बढिरहेको छ र यो भनेको यस्तो समस्या भाद्र महिनाको 8 गतेसम्म रहनेछ। तत्पश्चातको समय भने यहाँलाई ती समस्याहरूबाट छुटकारा प्राप्त हुँदै जानेछ र स्थायित्व प्राप्त हुनेछ। यो शनि र चन्द्रमाको योगले विषयोग निर्माण गर्छ। विषयोगले के गर्छ भने नकारात्मक भावनाहरू बढी आउने गर्छन्। मनमा मन चञ्चल रहन्छ, अनिन्द्रा पर्ने हुन्छ, मन अस्थिर रहन्छ र यसले गर्दा तपाईको कर्मक्षेत्रहरूमा विभिन्न चुनौती र समस्याहरू सिर्जना हुन सक्छन्। त्यसले गर्दा पनि यी समस्याहरूबाट छुटकारा प्राप्त गर्नका लागि शनिको आराधना गर्ने र ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको मनमा नै जप गर्नुहोस्। काम गर्दै गर्दा पनि हुनुहुन्छ, किनभने हामी कर्मक्षेत्रमा छौँ र कर्मक्षेत्रमा तपाईको मनबाट गर्ने कर्महरू हुने र सद्भाव परोपकारको भावनाका साथ र जीवनमा आइपर्न सक्ने सम्भावित घटनाक्रमहरूसँग लड्न सकियोस् र त्यो घटनाक्रमहरूबाट नयाँ शिक्षा प्राप्त गर्दै छुटकारा प्राप्त गर्न सकियोस् भन्ने भावनाका साथ यी कर्महरू गर्नुहोस्, यी मन्त्रहरू उच्चारण गर्नुहोस् मनमा, जसले गर्दा ती कर्महरू या सफल बन्छन् र मनले मस्तिष्कलाई सत्कर्म गर्न प्रेरणा सिर्जना गर्छ या मस्तिष्कले मनलाई नियन्त्रण गर्न सक्छ। यी मन्त्रहरूले, यी जपहरूले, यी दैविक मन्त्रहरूको उच्चारणले र श्रवणले यो अवस्था भए तापनि अब योगिनीमा जाउँ, यस्तो देखिएको छ है, यो सम्भावित अवस्था यो शनि र चन्द्रमाले बनाउने भएको हुनाले यहाँलाई राखेको हो। र अर्को कुरा सङ्कटाको दशा छ। लामो दूरीको यात्रा त तपाईँले गर्दै नगर्नुहोस् अहिलेको समयमा। किन नगर्नुहोस् भने शनि र सङ्कटाको दशामा लामो दूरीको यात्रा नगरेको राम्रो र सवारी साधन चलाउँदै हुनुहुन्छ भने पनि सचेत र सावधानी अपनाउनुहोस्। यी ग्रहले अचानक सङ्कटहरू ल्याइदिन्छन् क्या, शनि र सङ्कटाले नसोचेका समस्याहरू आइदिन्छन् र नसोचेका क्षेत्रबाट या नसोचेका कार्यहरूबाट आर्थिक सङ्कट बढ्न सक्ने भएकाले पनि धेरै ठुला निर्णयहरू नगर्नुहोस् तपाईँले। अहिले केवल जहाँ हुनुहुन्छ, जे काम गरिरहनु भएको छ त्यसैलाई निरन्तरता दिनुहोस् भदौ महिनाको 8 गतेसम्म। त्यो पछाडि मात्र तपाईँले महत्त्वपूर्ण निर्णयहरू लिनुहोस्, महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउनुहोस् र व्यापार व्यवसायलाई अगाडि बढाउँदा पनि हुन्छ। व्यापार व्यवसायमा तपाईँले शिक्षामा आर्थिक लगानी गर्नुहोस्, शिक्षाको क्षेत्रबाट आम्दानी बढाउनुहोस् या ब्याङ्किङ कारोबार या सेयर बजारसँग सम्बन्धित कारोबारमा आफूलाई अगाडि बढाउनुहोस्। यो बुध ग्रह भनेकै, बुधादित्य योग भनेकै तत्क्षेत्रको प्रतीकात्मक ग्रह भएको हुनाले पनि ती क्षेत्रहरू सफल छन्। र हार्डवेयर भयो, फलामसँग सम्बन्धित र रासायनिक पदार्थको व्यापार व्यवसाय पनि यहाँका लागि हुन्छ। भूमिमा केही समस्या बढ्न सक्छ र यहाँले भूमिको कारोबार गर्दा अहिले तत्कालै नगर्नुहोस् र यस्ता समस्या र सम्भावना देखा पर्न सक्छन्, त्यसले गर्दा पनि अलि सचेत रहनुहोला। हस् त यहाँलाई धन्यवाद। यहाँले आफ्नो बाराबाट भए तापनि हाल कोरियामा छु भनेर पठाउनु भएको छ, यहाँलाई धन्यवाद। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ, तत्पश्चात पुनः यहाँहरूका आज प्रश्नहरूतर्फ लाग्नेछु। हेलो
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म पोखराबाट हरिकृष्ण पौडेल बोलेँ।
हजुर हरिकृष्ण,
छोराको बारेमा।
हजुर के छ, गर्मी कतिको छ पोखराको अवस्था? पोखराको बारेमा केही विशेष बताउनुहोस् न सर।
गर्मी गर्मी छ गुरु, 33 डिग्री 34 डिग्री टेम्परेचर छ। दिउँसो गर्मी हुँदा गर्मी छ, बिहान बेलुका शीतल हावा चलेको छ।
हजुर
हिमालमा बल्ल हिउँ परेको छ, माछापुच्छ्रे खाली देखिन्थ्यो, अहिले त सेतै देखिएको छ।
हजुर अत्यन्त
र पोखराको वातावरण भनेको एकदम शीतल, दिउँसो गर्मी हुँदा यस्तो गर्मी हुन्छ, बिहान बेलुका फेरि शीतलो नै हुन्छ।
हजुर हो, पोखराको विशेषता नै छ, अत्यन्त रमणीय छ।
अनि यो पुस माघमा हिउँ पर्ने चलन पनि थियो, म सानो हुँदा नि सम्झिन्थेँ, तर आज जेठमा पनि हिमाल एकदमै सेतो पेन्ट गरे जस्तो।
हजुर एकदम राम्रो देखिएको छ।
त्यस्तो छ गुरु,
जस पर्यटकीय नगरी पोखरा एकदमै सुन्दर र प्राकृतिक रूपमा अत्यन्त सुन्दर स्थान, सायद त्यो स्वर्ग नै, स्वर्ग भनेकै त्यही हो भन्ने पनि जनाउँछ पोखराले।
एकदम हो
र के छ हरिकृष्ण सर, बाबुको बारेमा जान्न चाहनुभयो?
हो गुरु हो। हजुर बाबु 2058 साल माघ 26 गते
हजुर, माघको 26 गते
बिहान 10 बजेर 55 मिनट।
2056 साल भन्नुभयो होइन?
58
58, 2058 साल माघको 26 गते, कति भन्नुभयो टाइम, समय कति भन्नुभयो?
बिहान 10 बजेर 55 मिनट कास्की नै भयो।
10:55 कास्की। के छन् प्रश्न, के छन् हरिकृष्ण? हजुर
प्रश्न मेरो गुरुसँग मैले 2 वर्ष अगाडि पनि बाबुकै बारेमा सोधेको थिएँ।
हजुर
जुन बेला चाहिँ यो के अरे यहाँको पढाइ सकेर विदेश जानुपर्ने के के गर्नु होला कसो होला भनेर, तर पढ्न चाहिँ यहीँ पढिरहेको अहिले पनि।
हजुर हजुर
अबका कुरा पुरानो भन्दा अब के गर्ने, अहिले मास्टर डिग्री पनि भर्ना गर्न मेरो जोडबलले लगाएको इन्जिनियरिङ फिल्डमा, अब के गर्ने, उस यो नेपालमै बस्ने कि बाहिर जाने भन्ने विषयमा चाहिँ अब एकदमै कन्फ्लिक्ट सिर्जना भयो,
हजुर, दुविधा बढ्यो होइन त?
एकदमै दुविधा बढ्यो। अब यहाँ उसको क्षमता अनुसारको जागिर पाइँदै पाइँदैन, सम्भावना छैन, अहिले पनि बाहिरको काम गर्नुपर्ने छ।
पाइँदैन। हजुर
त्यो भएको हुनाले अबको अवस्था ठ्याक्कै अबबाट चाहिँ के गर्ने, अब 2 वर्ष मास्टर यहीँ पढ्ने अथवा होइन चट्टै छोडेर भाग्ने, मेरो मेन विषय भनेकै यही रह्यो।
हजुर हरिकृष्णजी, धन्यवाद यहाँलाई प्रश्नका लागि। हो, यो दुविधा अवश्य हुन्छ, किनभने असाधारण क्षमता बोकेका व्यक्तिहरू छन् क्या, जुन ग्रह गोचरको आधारमा देखाउँछ त्यो असाधारण क्षमताको प्रतिनिधित्व भइरहेको हुन्छ, ती ग्रहहरूले ती सम्भावनाहरू देखाइरहेका हुन्छन्, त्यसको प्रतिनिधित्व गरिरहेको हुन्छ यी ग्रह। र कस्तो छ भने यस्ता व्यक्तिहरू, हाम्रो जुन व्यवहारिक र सामाजिक अवस्था छ, यस्ता व्यक्तिहरू स्वदेशमा बसे केही न केही देशले पनि पाउँछ भन्ने एउटा पक्ष राम्रो हो। र अर्को पक्ष भनेको व्यक्तिको व्यक्तिगत जीवन पनि त हुन्छ नि, हो, त्यो जीवनलाई कसरी अगाडि बढाउने, कसरी उठाउने भन्ने पनि हुन्छ।
हो
यस्तो प्रश्नहरू यहाँले जुन राख्नु भएको छ त्यो प्रश्नको म सम्मान गर्दै यहाँले सिधै म ती प्रश्नहरूलाई जोड्न चाहन्छु दशाको माध्यमबाट है। चलिरहेको दशा सूर्यको अन्तरमा चलिरहेको श्रावण 14 गतेसम्म चन्द्रमाको र प्रत्यन्तरमा यो 27 गतेसम्म बुधको दशा, त्यो पछाडिको समय भनेको असारको 7 गतेसम्म केतुको दशा, त्यो पछाडिको समय बल्ल शुक्रको दशा।
हजुर
राम्रो दशा छ अहिलेसम्मलाई र एक महिना केही अलिक समस्याहरू आउन सक्छन् विभिन्न क्षेत्रमा, अध्ययनमा अलिकति रुचि घटेको हो कि भन्छ, बन्नामु छ है यो, जति गरे पनि मेहनत प्रयासको सम्मान छैन, मूल्याङ्कन छैन भन्ने खालको भावना आउँछ क्या त्यो एक महिनालाई।
हजुर
र योगिनीमा जाँदै गर्दा हाल चलिरहेको सिद्धाको दशा, अब अहिलेका समयमा अब जुन अहिले 27 गतेसम्म राम्रो समय छ हरिकृष्णजी होइन, त्यो पछाडिको समय भने केही चुनौतीको समय रहन्छ एक महिनालाई, असारसम्मलाई।
हजुर हजुर
र अर्को कुरा अब यहाँलाई मैले के राख्नुपर्ने भयो भने स्वदेशमा राम्रो कि विदेशमा राम्रो, यहाँको मूल प्रश्न।
हो
वैदेशिक क्षेत्रमा नै राम्रो छ बाबुको, विदेशमै, विदेशबाट नै या स्थान परिवर्तन गरेर नै उन्नति हुने देखिन्छ। आर्थिक उन्नति, भौतिक उन्नतिहरू हुन्छन्, पारिवारिक उन्नतिहरू हुन्छन् र कर्मक्षेत्र पनि एकदमै दह्रो छ। र जुन विषय पढाउनु भएको छ त्यो विषयप्रति दक्षता धेरै राम्रो छ बाबुको। शुक्रको सप्तम दृष्टि रहन्छ र पञ्चमेश गएर कर्मक्षेत्रमा बसेको छ र तृतीय भावमा रहेको बृहस्पतिले आफन्त सहोदरप्रतिको सकारात्मक भावको प्रतिनिधित्व गरिरहेको छ भने चन्द्रमा भाग्यस्थानमा अत्यन्त राम्रो अवस्थाहरूको प्रतिनिधित्व छन् क्या यी ग्रहले। राजयोग कारक अवस्था निर्माण गर्छ, तर कहिलेकाहीँ कस्ता चुनौतीहरू आइपर्न सक्छन् भने आफन्तबाट राहु र शनिको योगले है, आफन्तबाट मित्रजनबाट नैतिक परीक्षाहरू हुन सक्छन्, त्यसतर्फ भने ध्यान दिनुहोला। बाह्रौँ माङ्गलिक हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ नि यहाँको बाबु होइन, विवाह गर्नुभएको छैन, हो माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोषान्त गरेर मात्र विवाहको प्रसङ्गलाई जोड्नुहोला है, पछि गएर कुण्डली मिलान गरेर गर्नुहोला।
हजुर हजुर हजुर
र बुवाको स्वास्थ्यमा भने सूर्यले शिरको समस्या र उच्च रक्तचाप हुने सम्भावना देखाउँछ।
अलिअलि अलिअलि त्यो चाहिँ देखिन थाल्यो।
हजुर, सूर्यले देखाउने नै त्यही हो, सूर्य र मङ्गलले देखाउने त्यही हो। र मङ्गल र यदि शुक्र आयो भने फेरि यो नयाँ खोज हुँदै गएको छ क्या हरिकृष्णजी, यो ज्योतिषशास्त्रमा पनि नयाँ नयाँ खोज गर्दै जाने अवस्थामा मङ्गल र यदि शुक्र एक ठाउँ आयो भने उच्च रक्तचापका साथसाथै थाइराइड पनि देखिँदो रहेछ व्यक्तिहरूमा।
हजुर हजुर।
यो नयाँ खोज भइरहेको छ यो ज्योतिषशास्त्रमा।
ए
यी प्रत्येक समस्या सफलताहरूको प्रतीकात्मक रूपमा छन् यी ग्रह र राम्रो छ। अन्य अवस्थाहरू वैदेशिक क्षेत्रबाटै उन्नति हुन्छ र भाग्य पनि।
गुरु, मैले एउटा प्रश्न सोधेँ।
हजुर
म यहाँ उन्नति भनेर हाम्रो अहिलेको भाषामा चाहिँ पैसा कमाउनेलाई धेरै आर्थिक रूपमा नै हेरियो।
हजुर
आर्थिक भन्नुभन्दा पनि पैसा भन्दा पनि नाम चाहिँ सबभन्दा ठुलो रहेछ। त्यसको लागि चाहिँ के गर्ने भन्ने यसको बारेमा हजुरले पहिला पनि भन्नुहोस्, राम्रो छ एकदम सबै कुरामा।
हो
अहिले पढाउने पनि त्यो ब्याचलर पास नगर्दै ब्याचलरलाई नै पढाउने ती विविध कुराहरू भए यसका, तर पनि पछि पैसा त धेरै ठुलो कुरा होइन रहेछ।
हजुर,
नाम नै कमाउनको लागि भनेको कर्मक्षेत्र कुन महत्त्वपूर्ण, अहिले शिक्षा पेसातिर पनि लागेछ यो, जसले पनि पढाउन आइँदैन भनेर उसको शारीरिक स्ट्रक्चर ठुलो छ, स्ट्यान्डर्ड छ, अनि पढाउन चाहिँ आइएसएनबी कलेज जुन जुन कलेजले पनि बोलाइरहेको छ, वा अथवा त्यही आफूले गरेको इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, कम्युनिकेसन इन्जिनियरिङतिर नै फोकस गर्ने वा पढाउनेतिर गर्ने, तर उसले नाम कमाउनु पर्यो, पैसा त त्यति धेरै।
होइन होइन, वास्तवमै हो एकदम। हजुर हो हो, यसो गर्ने। अब पैसा त कमाउन सकिन्छ, समस्या होइन हो। यहाँले जे भन्नु वास्तवमै सही हो। हो, यहाँले जुन हजुर
त्यो त्यसको लागि चाहिँ अब कता कुन फिल्डमा जाँदा अहिले नै नेपाल सरकारकोतिर त पक्का जाँदैन होला, त्यो के छ त्यसमा?
सम्भावना त राम्रो छ, गए हुन्छ, गए हुन्छ, सम्भावना धेरै राम्रा छन्, अवसरहरू धेरै छन् क्या बाबुको, यहाँको बाबुको कुण्डलीमा सम्भावना र अवसरहरू धेरै छन्। बुध ग्रह बलवान छ, शुक्र ग्रहले सप्तम दृष्टि विद्यामा ज्ञानमा राखेको छ होइन, चन्द्रमा भाग्यस्थानमा बसेको छ, तृतीय स्थानमा बुध।
हजुर।
यस्तो ग्रह गोचरको अवस्थाले के गराउँछ भने उहाँले तत्क्षेत्रमा जस्तो शिक्षाको क्षेत्रबाट पनि आफ्नो मान सम्मान इज्जत होइन प्रतिष्ठाहरू बढाउन सक्नुहुन्छ, त्यो पनि हो।
हो।
र जुन अध्ययन गर्नुभएको विषय छ यो प्राविधिक विषय, त्यो विषयलाई पनि त्यो विषयमा नयाँ प्रयोग गरेर पनि नयाँ खोज गरेर पनि आफ्नो प्रतिष्ठा बढाउन सक्नुहुन्छ यहाँको बाबुले।
हजुर।
र आध्यात्मिक उन्नतिहरू, नयाँ प्रयोग, नयाँ व्याख्या जुन छ शास्त्रमा धेरै लुकेका विषयहरू छन् क्या, त्यो प्रकट हुन सकेका छैनन्, त्यस खोज अनुसन्धान हुन सकेको छैन।
हजुर।
ती नयाँ प्रयोग गरेर प्रविधि र अध्यात्मलाई जोडेर पनि बाबुले आफ्नो प्रगति, आफ्नो इमान, इज्जत, प्रतिष्ठा या परिवारको प्रतिष्ठालाई बढाउन सक्नुहुन्छ। सामाजिक कामबाट पनि धेरै सम्भावनाहरू छन् हरिकृष्णजी।
भनेपछि यो 2 वर्ष ठ्याक्कै मास्टर डिग्री पढ्ने 2 वर्ष, 2 वर्ष यहीँ पढाउने अथवा यहाँ पनि स्कलरसिपमै पढिरहेको छ यहीँ पढाउने वा ल खोज्दा नि बाहिर जहाँ जान मन लाग्छ भनेर छोड्ने, यो दुईवटा विकल्प मैले अहिले पनि
होइन, जहाँ जान भन्दा पनि यस्तो छ है हरिकृष्णजी, यहाँलाई मैले भन्नुपर्छ कस्तो भने पूर्वी दिशा राम्रो छ है बाबुका लागि।
कसो भनौँ? पूर्वी दिशा, हजुर, यो भनिराख्नु भएको।
हजुर हो, पूर्व राम्रो छ है, किनभने पश्चिममा अलिकति सम्भावना त्यति जस्तो प्रगति उन्नतिको सम्भावना अलिक समस्या हुनसक्छ, किनभने कहिलेकाहीँ हामीले सही दिशा सही डाइरेक्सन पहिचान गर्न सकेनौँ भने पनि चुनौतीहरू आउन सक्छन्।
हजुर।
तसर्थ पूर्वी देशहरू नि उच्च शिक्षाका लागि भोलिका दिनमा पठाउन चाहनुहुन्छ र पठाउनुहुन्छ भने पूर्वी दिशाहरू, पूर्व देशहरू पठाउनु होला है, जहाँ धेरै राम्रो।
अनि पश्चिम भनेर त हामीले अब युरोपियन कन्ट्रीलाई भनेर अमेरिकातिर जस्तो त हामीको अपोजिट पर्छ, त्यसलाई कुन दिशा भनिन्छ?
पश्चिम भनिन्छ त्यसलाई, पश्चिम, पूर्व जापान, अस्ट्रेलियाहरू पूर्व परे भने त्यतातिर पठाउनु होला र त्यता अलि राम्रो सम्भावना छ क्या बाबुको।
पश्चिम। ए
र अर्को कुरा सामाजिक कार्यहरू, प्रविधिको प्रयोग र कृषिमा, कृषि क्षेत्र पनि नयाँ खोजको क्षेत्र हो, किनभने शुक्रले कृषिको प्रतिनिधित्व पनि गर्दछ। कृषि कार्यमा नयाँ प्रविधिहरू प्रयोग गर्ने, प्रविधिलाई कृषिसँग जोड दिने हो, यी क्षेत्रहरूबाट उन्नति गराउँछ। बुवाआमाको इज्जत इमान र प्रतिष्ठा बढाउने कार्य नै गर्नुहुन्छ यहाँको बाबुले, त्योभन्दा बाहिरको अवस्था देखिँदैन। माङ्गलिक योग भएको हुनाले अलिकति सचेत सावधान रहनुपर्छ है।
हजुर।
जुन उचाइमा पुर्याउने हो त्योभन्दा अगाडि नै समस्याहरू आउन सक्छन्। माङ्गलिक कुराहरू मङ्गलबाट प्राप्त हुने, त्यसले गर्दा बाबुलाई त्यो क्षेत्रमा चाहिँ अलिकति सचेत र सकारात्मक परामर्श दिने गर्नुहोला, त्यसले राम्रो अवस्था सिर्जना गर्छ।
हुन्छ गुरु,
हस्, धन्यवाद हरिकृष्णज्यू, यहाँसँग कुराकानी भयो, पोखराबाट जोडिनु भएको थियो।
हस् हस् हस्।
अत्यन्त सकारात्मक विचारका साथ सकारात्मक प्रश्नहरू राख्नुभयो। यहाँको दिन शुभ रहोस्। र दर्शकवृन्द, यहाँहरूलाई पुनः मैले जोड्न चाहन्छु यहाँहरूकै प्रश्नहरूलाई लिने क्रमलाई। र त्यो पूर्व के हो त अध्यात्म, के हो अध्यात्मले तपाईँ हामीमा कस्तो सकारात्मक भाव सिर्जना गर्छ? अध्यात्म भनेको तपाईँ हाम्रो चेतनाको त्यो स्तर हो, अझ त्यो स्तरलाई माथि उठाउन मद्दत गर्छ, चेतनालाई शुद्ध गराउँछ अध्यात्मले, कर्मलाई शुद्ध गराउँछ अध्यात्मले। कर्मलाई जुन शुद्धता गराउने, जुन कर्मलाई कर्मबाट प्राप्त हुने जुन प्रतिफल छ त्यसलाई फिल्टर गर्ने काम गर्छ र अत्यन्त शुभतालाई मात्र तपाईँ हाम्रो शरीरमा र तपाईँ हाम्रो ऊर्जामा त्यसले जोड्ने काम गर्छ अध्यात्मले, मन्त्रले। यो केवल देवकर्म मात्र होइन, अहिलेको तत्कालीन समयमा लगाइएका विभिन्न क्षेत्रबाट लगाइएका अध्यात्म र धर्मको अर्थ होइन यो अध्यात्म। ध्वनि विज्ञान हो, यहाँ ध्वनि लुकेको छ, त्यसको प्रयोग गर्नुहोस् अनि मात्र व्याख्या गर्नुहोस् र अपव्याख्या नगर्नुहोला अध्यात्म। किनभने यदि त्यस्तो तपाईँले गरेको व्याख्या जस्तो अध्यात्म हुँदो हो त जुन ज्योतिषले 1,58,00,000 वर्षको जुन प्रमाण दिन्छ, सृष्टिको प्रमाण, यो समयसम्म अवश्य टिक्दैन थियो अध्यात्म। तपाईँले लाउनुभएका व्याख्या, जुन धर्मको व्याख्या गर्नुहुन्छ नि, यो भनेको यस्तो हो उस्तो हो भनेर, तर त्यो होइन। यसले त तपाईँभित्र रहेका सकारात्मक भावलाई नै बढाउन मद्दत गर्ने हो यी कर्महरूले। तर सात्विक भाव र अरूलाई परोपकारको भाव राखेर परोपकार पुण्याय पापाय परपीडनम, यो भाव चाहिँ तपाईँले गर्दै गर्दाको कर्ममा देखिनु पर्यो क्या। आध्यात्मिक कर्म गर्दै हुनुहुन्छ तर त्यो अर्को व्यक्तिको हानि होस् भन्ने तपाईँले परिकल्पनाका साथ गर्नुहुन्छ। शत्रुलाई निस्तेज होस् भन्ने खालको परिकल्पना गर्नुहुन्छ नि, हो, त्यसले गर्दा तपाईँको कार्य सिद्धि भइरहेका छैनन्। सद्बुद्धि प्राप्त होस्, मेरा विरोधीहरूमा सद्बुद्धि आओस्, सद्बुद्धि प्राप्त होस् भन्ने भावनाका साथ काम गर्नुहोस् त, आध्यात्मिक कर्म गर्नुहोस् त, परोपकारका कर्महरू गर्नुहोस् त, अवश्य सिद्ध हुनेछन्। तर हामीले व्यक्तिगत स्वार्थलाई सिद्ध गर्नका लागि मात्र आध्यात्मिक कर्महरू गर्यौँ, देवस्तुतिहरू गऱ्यौँ, देव अर्चनहरू गऱ्यौँ, मन्त्र जप गऱ्यौँ, दैनिक कर्महरू गऱ्यौँ। त्यसले गर्दा कार्य सिद्धि भएनन्, यो त होइन रहेछ भन्ने खालको भावना उत्पन्न हुन थाल्यो। मूल मन्त्रलाई छोडेर, मूल भावलाई छोडेर निस्तेज गर्ने या बधै होस्, त्यसको नाशै होस् भन्ने परिकल्पना गरियो भने ती कार्यहरू, त्यसरी गरेका कार्यहरू सिद्ध हुँदैनन्। त्यसले गर्दा पनि जब सात्विक कर्महरू गर्नुहुन्छ या तपाईँ शत्रुहरूलाई सद्बुद्धि प्राप्त होस्, तपाईँका विरोधीहरूमा सद्बुद्धि आओस्, दुःख नहोस् तर सद्बुद्धि प्राप्ति होस्, सोचाइमा सकारात्मकता आओस् भन्ने खालको भावका साथ गर्नुभयो भने ती कार्यहरू सिद्ध हुनेछन्। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा यहाँहरूका प्रश्नहरूलाई हामी आगामी दिनहरूमा पनि उठाउँदै जानेछौँ र हामीसँग जोडिन इमेलको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा यहाँहरूले आफ्ना प्रश्नहरू जन्मतिथिका साथ पठाउनुहोला। र त्यसका साथै प्रत्यक्ष रूपमा जोडिनका लागि त कार्यक्रमको सुरुवात समयदेखि अन्तसम्मको समय टेलिफोनको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ र विभिन्न स्थानमा रहेर विभिन्न माध्यमबाट कार्यक्रम भविष्य दर्पण हेरी आफ्ना प्रतिक्रियाहरू जनाइरहनु भएको छ। यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूलाई विशेषतः धन्यवाद भन्न चाहन्छु। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिनै सकेको हुनाले यहाँहरूका प्रश्न छन् भने र हामीलाई मैले सुरुमा राखेको इमेल जुन आइडी छ त्यसमा आधिकारिक इमेल आइडी छ त्यसमा प्रेषित गर्नुहोला।
ती प्रश्नहरू हामीसँग सुरक्षित रहन्छन् र यही कार्यक्रमको बसाइमा यहाँहरूका ती प्रश्नहरू हामी समेट्नेछौँ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।